नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत सब्जेक्ट भर्ब अग्रिमेन्ट पढ्दैछौँ र आज 17औं दिन हामी कमन सब्जेक्ट भर्ब अग्रिमेन्टमा हुने गल्तीहरू के के हो भनेर हामी हेर्छौँ। अर्थात् कस्तो कस्तो पासो छ र कस्तो पासामा हामी फस्छौँ, हामी अल्मलिन्छौँ भन्ने कुरो चाहिँ आज हामी खोजी गर्छौँ। जस्तो पहिलो पासो के हो त भने इन्टरप्टर मिस्टेक भनेको बीचमा सब्जेक्ट र भर्बको बीचमा अर्कै चिज आउँछ र त्यो चिजले हामीलाई अल्मलाइदिन्छ र हामी अल्मलिनु हुँदैन। अब यसको लागि हामीले के सम्झौँ भने जस्तो सब्जेक्ट भर्ब अग्रिमेन्ट भन्नासाथ भर्ब के अनुसार हुन्छ, सब्जेक्ट अनुसार हुन्छ। सब्जेक्ट भनेको के हो? नाउन अथवा नाउन फ्रेज अथवा नाउन ग्रुप हामीले पढाएका छौँ, होइन? र त्यो नाउन फ्रेजको हामीले के समात्नुपर्छ? टाउको समात्नुपर्छ, हेड वर्ड। हेड वर्ड अनुसार के हुन्छ त? भर्ब मिल्छ यहाँ। अब हामीले त्यसलाई हेर्ने हो भने जस्तो the man with all his children live in the city, यो गल्ती किन भयो? अब लिभ भनेको भर्ब, प्लुरल भर्ब भयो, त्योभन्दा अगाडि सब्जेक्ट के छ? चिल्ड्रेन। चिल्ड्रेनलाई सब्जेक्ट मानेको हुनाले गल्ती भयो। अब हामीले के गर्नुपर्छ त? यो विथ अल his children भनेको प्रिपोजिसनल फ्रेज हो। यो प्रिपोजिसनल फ्रेजभन्दा अगाडि के हुन्छ? हेड वर्ड हुन्छ। खास यसमा सब्जेक्ट के हो? नाउन हो, म्यान हो। नाउन के नाउन सब्जेक्ट हो? म्यान। त्यसकारण the man भएपछि के हुन्छ त? यो सिङ्गुलर भयो। त्यसकारण भर्ब पनि के हुन्छ? लिभ्स सिङ्गुलर हुन्छ। हामीले चिल्ड्रेन हेर्ने होइन, म्यान हेर्ने, हेड वर्ड। अब यसमा हामीले एक्स्ट्रा फ्रेज जे जे आउँछ नि त्यसलाई चाहिँ व्यवस्था गरेपछि हामीले मेन टाउको समात्ने चाहिँ ठिक हुन्छ। अब अर्को अल्मलिने ठाउँ जस्तो एभ्री वान, एभ्री वानलाई हामी एभ्री वान भनेको अर्थ के हुन्छ? एभ्री वानको, एभ्री वान भनेको सबै जस्तो हुन्छ, हरेक। हरेक भनेपछि हाम्रो दिमागमा के हुन्छ? धेरै भन्ने बस्छ। तर हरेक भनेको धेरै होइन, ग्रामरको हिसाबले चाहिँ, अर्थको हिसाबले त धेरै हो, तर ग्रामरको हिसाबले यसलाई हामीले सिङ्गुलर भन्छौँ। त्यसकारण everyone have problems in their life होइन, एभ्री वान ह्याज हुन्छ। जस्तै एभ्री वान भने जस्तै every one, everybody, everything, यसै गरी someone, somebody, something, anyone, anybody, anything, यो सबै यही वर्गमा आउँछ। अब अर्को पासो, अर्को फन्दा के त? अ नम्बर र the number. A number भनेको के हो? धेरै। यो त हामीले माथि पनि भन्यौँ, अ नम्बर भनेको धेरै। त्यसकारण धेरै भन्नासाथ यहाँ के हुन्छ? प्लुरल भर्ब लाग्छ। तर the number भनेको सङ्ख्या, the number भने सङ्ख्या। अब यहाँ चाहिँ हामीले जस्तो माथिल्लो उसमा a number of soldiers were injured, यो शुद्ध छ। किन? अ नम्बरको अर्थ के हो? धेरै। मेनी सोल्जर्स वेयर इन्ज्युर्ड भनेको, a number of soldiers were injured भनेको मेनी सोल्जर्स वेयर इन्ज्युर्ड। अब यो ठिक छ, किन? अ नम्बरको अर्थ मेनी भयो अनि प्लुरल भयो, त्यसकारण वेयर भयो। तर the number of soldiers is not stored, यहाँ चाहिँ सङ्ख्या, सिपाहीहरूको सङ्ख्या। खास यसमा चाहिँ हेडवर्ड के हो त? खास सब्जेक्ट चाहिँ the number हो, the number त सिङ्गुलर हो, त्यसकारण इज हुन्छ यहाँ। अब अर्को मिसम्याच हाम्रो कहाँ हुनसक्छ? अर्को पासो कहाँ हुन्छ? रिलेटिभ क्लजमा। रिलेटिभ क्लजमा पनि हामी के हुन्छ? रिलेटिभ क्लजमा हु, which, द्याटबाट सुरु हुन्छ रिलेटिभ क्लज। र यो हु, which, that singular हो कि प्लुरल हो भन्यो भने यो हु, which, that singular पनि होइन, प्लुरल पनि होइन। अर्थात् हु, which, that भन्दा अगाडिको नाउन जे छ सिङ्गुलर हो भने हु सिङ्गुलर हो, प्लुरल हो भने हु प्लुरल हो। जस्तै हेरौँ, the man who is wearing glasses is my uncle. यहाँ the man who is, अब यहाँ हु पछाडि के भयो? इज ठिक छ, किन? हुभन्दा अगाडि के छ त? म्यान सिङ्गुलर छ, त्यसकारण इज ठिक भयो। अब तल अर्को उदाहरण हेरौँ, the boy who are playing is my friend. अब यहाँ हु आर यो गल्ती भयो, किन? हु भनेको के हो? सिङ्गुलर प्लुरल केही पनि होइन। हुभन्दा अगाडि के छ? The boy singular हो, त्यसकारण यहाँ पनि सिङ्गुलर भर्ब के चाहियो? इज चाहियो। The boy who is playing is my friend गर्नु पर्यो। अब अर्को तलको उदाहरण, the boys who is playing are my friends. अब यहाँ चाहिँ यहाँ हु के हो त? सिङ्गुलर प्लुरल के हो? अब हुभन्दा अगाडि के छ? बोइज प्लुरल छ, त्यसकारण हु प्लुरल हो। अनि यहाँ इज हुँदैन, के हुन्छ? आर हुन्छ। The boys who are playing are my friends गर्नु पर्यो। अब अर्को फन्दा, अर्को पासो, अर्को अल्मलिने ठाउँ के त? युनिट्स अफ मेजर, यो नापको हिसाब, जस्तो पैसाको विशेष खालको कति रकम हो, तोकिएको रकम अथवा समयको अवधि अथवा डिस्टेन्स दूरी, यो सबैलाई हामी के भन्छौँ त एउटा सिङ्गल युनिटको रूपमा लिन्छौँ र हामीले भर्ब पनि के लगाउनु पर्यो? सिङ्गुलर भर्ब लगाउनु पर्यो। जस्तो 3000 रुपिज, यसो हेर्दाखेरि त ओहो रुपिज भने त धेरै हो नि त, प्लुरल पनि हो, वेयर ठिकै जस्तो लाग्छ, तर त्यो होइन। यहाँ शुद्ध रूप के भन्छ त 3000 rupees was worth it, यसको दाम चाहिँ 3000 रुपियाँ ठिक हो। अब यहाँ वाज यसलाई सिङ्गल युनिट मानेको हुनाले यहाँ वाज हुन्छ, यो अल्मलिने ठाउँ। अब अर्को कलेक्टिभ नाउन र यसका अपवादहरू। जस्तो कलेक्टिभ नाउन के हो त भन्यो भने कलेक्टिभ नाउन के हो, सिङ्गुलर हो कि प्लुरल हो? हुन त हामीले पहिला पनि कतै भनेका थियौँ, कलेक्टिभ भन्नासाथ समूह हो, समूहमा एकता हुन्छ कि भिन्नता हुन्छ, यसरी हामीले लियो भने सजिलो हुन्छ। सामान्यतया समूह भन्नासाथ त्यसमा एकता हुन्छ, एकता भएपछि समूह, यो कलेक्टिभ नाउनलाई हामी सिङ्गुलर मान्छौँ। तर भिन्नता भयो भने, त्यहाँ भिन्नता भन्ने देखियो भने चाहिँ अनि धेरैजना भए प्लुरल हुन्छ। तर यहाँ चाहिँ के हो, the team are winning, यो टिम के हो, एउटा युनिट हो, त्यसकारण यहाँ आर हुँदैन, the team is winning गर्नु पर्यो। अब अर्को नियम के, प्रोक्सिमिटी रुल, नजिकको। जस्तो आइदर अर नाइदर नरमा के हुन्छ त भन्यो भने भर्बभन्दा अगाडि जे सब्जेक्ट छ नि त्योसँग चाहिँ हाम्रो भर्बको मिलान गर्नुपर्ने हुन्छ, अग्री गर्नुपर्ने हुन्छ। जस्तो यहाँ neither she nor I am getting lunch, यहाँ एम किन भयो, एमभन्दा अगाडि के छ, आई छ, त्यसकारण I am भयो। तर यसलाई हामीले उल्टाएर हेर्ने, जस्तो नाइदर I nor C गऱ्यो भने के हुन्छ त, फेरि इज हुन्छ नि, किन नजिकको नियम लाग्छ, प्रोक्सिमिटी, रुल अफ प्रोक्सिमिटी, यो सम्झिराख्नु पर्यो। अब हामी एकचोटि अभ्यास गरिहेरौँ। तलको वाक्यमा, तलको चिठीमा चाहिँ सब्जेक्ट फर अग्रिमेन्ट सम्बन्धी 9वटा गल्ती छ टोटल, त्यसलाई चाहिँ हामी सच्याउँ। अब dear hiring manager, I feels, यहाँ पहिलो गल्ती भयो, आईसँग के हुन्छ, फिल्स हुँदैन, फिल हुन्छ। I feel that I am the ideal candidate for the position. I have 3 years of experience in a company that are, यहाँ पनि गल्ती भयो, द्याट भनेको सिङ्गुलर प्लुरल केही पनि होइन, त्योभन्दा अगाडि के छ, अ कम्पनी सिङ्गुलर भएको हुनाले that is हुन्छ यहाँ, that is similar to yours. My phone skills and written communication, यहाँ त्यसपछि इज छ यहाँ। अब यहाँ दुईटा सब्जेक्टलाई एन्डले जोडेको हुनाले त्यसै प्लुरल भयो, त्यसमाथि स्किल्स प्लुरल भएको हुनाले पनि यहाँ के हुने भयो, आर हुने भयो। My phone skills and written communication are excellent. These skills helps, यहाँ पनि स्किल्स प्लुरल भएको हुनाले के हुने भयो, हेल्प्स होइन, हेल्प मात्रै हुन्छ। Help me understand that every person in a company help, यहाँ पनि एभ्री पर्सन, पर्सन सब्जेक्ट भएको हुनाले हेल्पलाई के गर्नु पर्यो, हेल्प्स गर्नु पर्यो। Helps make the business a success. At my current job the team, at my current job the team always say, अब यहाँ टिम पछाडि के हुन्छ, सेलाई सेज गर्नु पर्यो, says that I am very helpful. Everyone appreciates, अर्को गल्ती, एभ्री वान पछाडि के हुन्छ, सिङ्गुलर हुन्छ, एप्रिसिएट्स गर्नु पर्यो। Everyone appreciates when I go the extra mile. I along with my colleagues are, यहाँ आर हुँदैन, किन, खास सब्जेक्ट के हो, आई हो, कलिग्स होइन, किन त्यो फ्रेजभन्दा अगाडि हेर्नु पर्यो, I am गर्नु पर्यो, I am. अब त्यसपछि here are my resume, यहाँ पनि आर के हो त, प्लुरल भयो, खास चाहिँ यसको सब्जेक्ट के हो, रेज्युमे हो, रेज्युमे सिङ्गुलर भएको हुनाले यहाँ पनि के गर्नु पर्यो, सिङ्गुलर भर्ब गर्नु पर्यो। संक्षेपमा हामीले के गर्नु पर्यो भने सब्जेक्ट र भर्बको बिचमा कुनै कुरो आएको छ भने त्यसलाई हामीले व्यवस्था गर्नु पर्यो त्यो इन्टरप्टरहरूलाई, र हामीले हेडवर्ड पत्ता लगाएर त्यो टाउकै अनुसार भर्ब प्रयोग गर्नु पर्यो। जस्तो एभ्री वान is चाहिँ के हुन्छ, जहिले पनि सिङ्गुलर हुन्छ। मनी, टाइम, डिस्टेन्स जनाउने जुन मेजरमेन्ट जनाउने शब्द छ त्यो चाहिँ जहिले पनि सिङ्गुलर हुन्छ र आइदर अर नाइदर नरमा चाहिँ प्रोक्सिमिटीको नियम लाग्छ, नजिकको सब्जेक्ट अनुसार भर्ब हुन्छ। तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब, सेयर, लाइक, कमेन्ट र भ्यू गर्नुहोस्। अब अर्को दिन हामी 18औं दिन सब्जेक्ट भर्ब एग्रिमेन्टको प्र्याक्टिस चाहिँ गर्नेछौँ, पार्ट 1 गर्नेछौँ। धन्यवाद।